डिजे टेन्ट ज्ञान नेपाल युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। आज म फेरि डिजे सम्बन्धी एकदम महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आजको यो भिडियोमा तपाईले स्पिकरको भोइस कोइल भनेको के हो, कति इन्च भोइस कोइल हाम्रो लागि बेस्ट हुन्छ र स्पिकर किन्नुभन्दा पहिले यो भिडियो तपाई हेरिहाल्नुहोस्, त्यसपछि मात्रै स्पिकर किन्नुहोला। र यो भिडियो स्पेसल्ली मैले आफ्नो एउटा डिजेवाला साथीको लागि बनाइरहेको छु र यदि तपाई पनि डिजे र टेन्ट सम्बन्धी काम गर्नुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। स्पिकर भोइस कोइलमा CCW, CCA wire किन युज गरिन्छ अनि त्यो भोइस कोइल इन र आउट गरेर आधा आधा गरेर किन बनाएको हुन्छ, पुरा A to Z explain गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानल सब्सक्राइब गर्न बिल्कुलै नभुल्नुहोला। सबैभन्दा पहिला त तपाई यो भिडियो पुस गर्नुहोस् र यो भोइस कोइलको डिफिनेसन एकदम ध्यान दिएर पढ्नुहोस्, आफै छर्लङ्ग हुनुहुनेछ। यहाँ लेखेको छ, "When referring to an audio speaker, a voice coil is a wire inside of a speaker." यसको सिधा अर्थ के हो भनेपछि म्याग्नेट तपाई चित्रमा देख्नुभएको छ, हो त्यो चित्रमा देखा जस्तै म्याग्नेटभित्र रहेको एउटा तार जुन कपरको हुन्छ, हो त्यो तार इलेक्ट्रिक करेन्ट र म्याग्नेटिक फिल्डको कारणले गर्दा एम्प्लिफायरबाट आएको अडियो सिग्नललाई आवाजमा परिणत गर्छ। साथीले सोध्नुभएको छ, CCA र CCW तार किन राम्रो मानिन्छ भोइस कोइलको लागि? तपाई भिडियो पुस गरेर यो तीनवटा लाइन पढ्नुहोस्, आफै छर्लङ्ग हुनुहुनेछ। र पनि त्यो ओरिजिनल कपरको तारभन्दा CCA तारको रेजिस्टेन्स बढी हुने गर्छ, त्यही भएर यो CCA तारको भोइस कोइल अहुजा कम्पनीले पनि बनाउने गर्छ र धेरै स्पिकर राम्रो राम्रो ब्रान्डहरू यो CCA तार प्रयोग गर्ने गर्छन् भोइस कोइल बनाउनको लागि। कन्टिन्युअसली करुगेटेड वेल्डेड केबल्सलाई सर्टकटमा CCW wire भनिन्छ र डिफिनेसन तपाई आफै ध्यान दिएर पढ्नुहोला। CCA तारको डिफिनेसन पनि तपाई भिडियो पुस गरेर आफै हेर्नुहोस्। यसको फुल फर्म रहेको छ कपर क्ल्याड अलुमिनियम। साथीले अर्को प्रश्न पनि गर्नुभएको छ, भोइस कोइल इन र आउट गरेर किन बनाएको हुन्छ? सबैभन्दा पहिला त यो तीन चारवटा लाइन पनि एकदम ध्यान दिएर भन्नुहोस्। एउटा इन्जनको पिस्टन जस्तै हाम्रो यो भोइस कोइलले पनि काम गर्ने गर्छ। जब हामी अडियो एम्प्लिफायरको सिग्नलहरू स्पिकरसम्म पुर्याउँछौँ, त्यो सिग्नलहरू जब पुग्छ स्पिकरको भोइस कोइलसम्म, त्यो सिग्नलहरूलाई आवाजमा परिणत गर्ने बेला त्यो मुभमेन्ट हुन्छ। सिग्नलको भुम भुम भने त्यो कोन अप र डाउन हुन थाल्छ र हाम्रो त्यो स्पिकरबाट आवाज निस्कन थाल्छ। अनि त्यो कोन एकचोटि आयो सिग्नल भुम गरेर अगाडि जान्छ, फेरि अर्को सिग्नल आयो पछाडि आउँछ, यसरी अप डाउन अप डाउन त्यो गरिरहन्छ पिस्टन जस्तै। यदि त्यो भोइस कोइल इन र आउट गरेर बनाएको छैन भने यो भित्र र बाहिर इन आउट त्यो मुभमेन्टमा अलि प्रब्लम आउँछ, मुभमेन्ट हुँदैन र त्यस्तो अवस्थामा हाम्रो स्पिकर बज्दैन। त्यही भएर इन आउट राम्ररी होस् भनेर त्यो दुई तर्फबाट भोइस कोइल गरेको हुन्छ। तपाई स्पिकर किन्नुभन्दा पहिले एउटा कुरा एकदमै ध्यान राख्नुहोस्। स्पिकरको मेन पार्ट भनेको यही भोइस कोइल हो। यो भोइस कोइल जति सानो हुन्छ त्यति नै छिटो उड्ने सम्भावना रहेको हुन्छ र जति सानो भोइस कोइल हुन्छ त्यति नै कम वाटेजको त्यो स्पिकर रहेको हुन्छ। मानौ 2 इन्च भोइस कोइल रहेको स्पिकरलाई कोही पसलेले 400 वाटको स्पिकर हो भनेर भन्छ भने त्यो तपाई नपत्याउनु होला। 2 इन्चको भोइस कोइल बढीमा 250, 200 वाटको हुन्छ। र तपाई देख्नुभएको होला, भोइस कोइल सानो पनि हुन्छ, ठुलो पनि हुन्छ। 2 इन्च, 1.5 इन्चदेखि 2.5 इन्चसम्मको भोइस कोइल भएको स्पिकर मिड रेन्जको लागि बनेको हुन्छ भने 2.5 इन्चदेखि माथि 3.5 इन्चसम्म, 3 इन्चसम्म mid with low, low mid, mid आउँछ तर त्यसमा हल्का बेस पनि सुन्न सकिन्छ। त्यो 15 इन्ची स्पिकर 3 इन्च भोइस कोइल भएको राम्रो मानिन्छ र 18 इन्ची बेस स्पिकर चाहिँ 3 इन्चदेखि माथि 5 इन्चसम्मको भोइस कोइल रहेको हुन्छ। तपाई आफ्नो रिक्वायरमेन्टको हिसाबले तपाईलाई यदि मिड स्पिकर चाहिएको छ भने 2 इन्ची भोइस कोइल 12 इन्चमा वा 15 इन्चमा पनि लिन सक्नुहुन्छ र मिड विथ बेस चाहिएको छ भने तपाई 15 इन्ची स्पिकर 3.5 इन्च भोइस कोइल भएको वा 3 इन्च भोइस कोइल भएको स्पिकर लिन सक्नुहुन्छ 15 इन्चीमा। र यदि तपाईलाई ओन्ली बेस मात्रै आउने स्पिकर चाहिएको छ भने 3.5 इन्चभन्दा माथि भोइस कोइल भएको 18 इन्ची बेस स्पिकर लिनुहोला। यदि कसैले 18 इन्ची स्पिकर 1000 वाटको हो र भोइस कोइल चाहिँ 3 इन्च मात्रै छ भने तपाई बुझिहाल्नु त्यो स्पिकर आल्टु फाल्टु कम्पनीको हो, राम्रो बेस पन्च आउँदैन भनेर। यदि 18 इन्ची स्पिकरको बेस्ट बास पन्च तपाई चाहनुहुन्छ भने त्यसको भोइस कोइल हेर्नुहोला, कम्तीमा 4 इन्च भोइस कोइल छ भने मात्रै लिनुहोला। र एउटा कुरा पनि ध्यान राख्नुहोला, डबल बाइन्डिङ र सिङ्गल बाइन्डिङ हुन्छ। डबल बाइन्डिङ भएको भोइस कोइलहरू बढी वाटेजको हुने गर्छन् र सिङ्गल बाइन्डिङ भएको भोइस कोइल कम वाटेजको हुने गर्छन् र जति बढी वाटेज हुन्छ त्यति नै बेस बढ्छ। हाम्रो नेपालमा यस्तो प्रोडक्टहरू बन्दैन, त्यही भएर हामी इन्डियाको मार्केटमा लिन जान्छौँ र त्यो इन्डियन पसलेहरू हामीलाई एकदमै कपी प्रोडक्टहरू, डुप्लिकेट प्रोडक्टहरू बेच्ने गरेको छन्। स्पिकरको बडी पुरा पेपर चाहिँ 15 इन्ची लगाएर दिन्छन्, तर त्यो भित्रको भोइस कोइल चाहिँ एकदम सानो 2 इन्ची भोइस कोइल लगाएर दिन्छन् र त्यहाँ माथि चाहिँ लेखेको हुन्छ 350 वाट, 400 वाट, यसरी फेक प्रोडक्टहरू हामीलाई दिने गर्छन्। यो कुरामा तपाई एकदमै ध्यान राख्नुहोला। मलाई आशा छ तपाईले सोध्नुभएको प्रश्नको जवाफ तपाई पाइसक्नु भएको छ र केही कन्फ्युजन, केही सुझाव, सल्लाह, प्रतिक्रिया छन् भने तल कमेन्ट गर्नुहोला। जय नेपाल।